हे गाइस, हेलो अनि नमस्ते सबैजनालाई, के छ हलिचल्ली सबैलाई राम्रै होला होइन। सो आजको मेरो चाहिँ भ्लग छ होइन रोल्पासम्मको। अब स्टार्ट हान्ला। अब 12:30 बजी गाडी आउँछ। म चाहिँ अब कपडा चेन्ज गर्छु, रेडी भएर बस्छु होइन। टक्क गइन्छ आज रोल्पातिर, त्यहाँदेखि के कस्तो हुन्छ। धेरै भयो नगएको, काम पनि पऱ्यो हो ठ्याक्कै, अनि जान पनि पाइने हो। सुली चौरसम्म जान्छु टक्क, हेरौँ अब कस्तो हुन्छ होइन। चलो मिलते। म चाहिँ रेडी भइसक्यो होइन। यो पूर्व पश्चिम हाइवे, अहिले बुटवलमा छु। गाडी आउँछ यताबाट, यहाँ आएर मलाई रोक्छ, अनि म यहाँ चढ्छु, अनि सर चल्दिने होइन। कल गरेको अहिले एकछिनमा हिँड्छु, हिँडेपछि कल गर्छु भन्छु भए। सो ल सिधै गाडी। म चाहिँ रोडमा निस्केको 12:30बाट कुर्दा कुर्दा मासलाले 2:30 बनाइदियो, 2:30, 12:30 बजीबाट कुरेको गाडी आउँदैछ र। हो यो टिप्पर पछाडिको आइरहेको गाडी यही होला सायद, लगभग लगभग यही हो है। सालाले 2.5 घन्टा पुऱ्याइदियो। आइपुग्यो रोल्पा झरेर अँध्यारो छ होइन, भर्खर झरेको नयाँ गाडी लास्ट ढिलो आयो है। यो सुली चौर अन्त अँध्यारो के देखिन्न। जान्छु आज होटलमा बसिन्छ। यहाँबाट अझ जानु होला 3-4 किलोमिटर पर। आज चाहिँ अब लिन आउनु भ्याउन्न अरे मलाई। सो अब भोलि बिहान लिन आउला। बाटो देखेन क्या लाइटले। हेर म अब आज जानु पऱ्यो, अब होटलमा बस्नु पऱ्यो। के कस्तो होटल अहिले यस्तो भेट्नुपर्छ है त। ल बाई। ल गाइज रुममा आइसक्यो। यही हो यो रुम, अकेले सोएंगे आज हम इधर। ऐना रहेछ यहाँ होइन। सो ल अहिले चाहिँ यति, भोलि गरौँला, अब गइन्छ भात खाइन्छ। Good night bye. Hey guys, शुभ बिहानी। अहिले बजेको छ बिहानको यस्तै 15:30 भइसकेको छ होइन। म चाहिँ बाहिर यसो महादेव मुख धोइरहेको छु। यो बस पार्क सुली चौरको। खतरा ठुलो भएछ यार सुली चौर पनि। के बनाउनु लाग्यो हो यो फेरि? यहाँबाट अझ कता जानु अरे, 10 मिनट बाटो छ, अहिले लिन आउँछ होला सायद, नत्र अटोमा गइन्छ होला। हेर अब गइसक्यो मलाई त। रियलको हर जस्तो बच्चा यार, सास फुस्केला गुरु यार। हे गाइस, के छ हल्ली चल्ली, खानपिन भयो कि भएन? हाम्रो भर्खर खानपिन भयो होइन। अनि हामी चाहिँ जाँदैछौँ बडा चौर भन्ने ठाउँमा। पछाडि हुन्छ दुईजना व्यक्ति, उहाँ दुईजनाले मलाई गाइड गर्दै लिएर जानुहुन्छ बडा चौरतिर। म अहिले त रोल्पा हो भन्ने थाहा नै होला होइन। यो हो यो बाटो छ नि, यो बाटो सट्ट चढिन्छ हामी माथितिर। आधी घन्टाको बाटो छ अरे, रमाइलो गर्नुपर्छ। हिँड्दै हिँड्दै चढिदिने हो मरिदिने, आज डाँडा चढिदिने हो है त। ल भेटौँ।
रहेछ ठुलैको दरमा।
उकालो उकालो रहेछ क्या हरि।
धन्न मरियो यार।
यता हुनुहुन्छ हाम्रो मिसन गुरु, अर्को पनि गुरु हुनुहुन्छ यहाँ। र रक्सी खाएको तारिफ भइरहेको कि यहाँ रक्सी खाएर यति उल्टी गऱ्यो उति उल्टी गऱ्यो भनेर होइन।
म यार यति यो बाटोमा त
तर औडा उकालो छ हौ साँच्ची भने। ल हेर्दा देखिँदैन होला तर उकालो उकालो छ होइन।
घुम्दिने हो अब डेन्जर अचेललाई होइन। अन्त कहाँ बनाएको सामान आउनु पर्ने छ, आज दिनभरि लाग्छ होला। दिनभरि के गर्नु त अनि अब बडा चौर हेर्नु पऱ्यो फेरि।
यता न
यतातिरको परालको टाउको है, उहाँ माथि माथि पनि टन्नै छ यार। हाम्रो घरतिर यसरी लाउनु न, यतातिर चाहिँ यसरी राख्दो रहेछ परालको टाउका। यी रुखमा टक्क मुठा मुठा झ्याप्प झ्याप्प राखिदियो, गाई भैँसीलाई पछि झ्याप्प निकालेर दियो।
मुसाले खटेको भनेको छैन रहेछ यार, मलको बोकेर रहेछन् होइन।
जाँडको छोक्रा खान जाने रे हामी। कुन घरमा हो उयो? हो उ यहाँ छ यी घर, यो घरमा हामी गइन्छ अब जाँडको छोक्रा खान होइन। गुरुहरूले आज मलाई जाँडको छोक्रा खुवाउने भए।
हेर न
एउटा हो ढुङ्गा बोक्नलाई पाडाको छाला हेरेर यस्तो बन्छ यता दामी छ है। जिउसी खानु र अनि
खाइदिउँ न यार, ठ्याक्कै यार।
खै अर्को अनि उसलाई नि गुरुले मलाई हरिप रक्षाको रक्षा गर्नुभयो,
कुनै पनि गुरु भन्थे।
हरामी गुरु हुनुहुँदो रहेछ। लास्टै मलाई हरिप रक्षा रक्षा बसा ल, तर साँच्ची भनेको हरिप बसायो यार यो त यार, सही बसायो।
कस्तो छ मान्छे?
यहाँ खाएको छैन मैले।
सुँग्दाखेरि चाहिँ मजा आउँदो रहेछ, कस्तो मिठो बसाउँदो, मिठो बसाउँदो रहेछ
राम्रो।
खानुहोस् मामाजी।
केटा। हामी चाहिँ गफ गर्दै गर्दै डुल्दै डुल्दै आइएछ गाउँ गाउँ, मगर गाउँ डुल्दै आइएछ। पछाडि आएन जनताहरू। अगाडि एउटा मन्दिर रहेछ है सानो, पर्छ बाटो यहीँबाट गफ हान्दै आउनुभयो। म चाहिँ अगाडि अगाडि हिँड्यो, सबैले घन्टी बजाएर मैले मात्रै बजाने यार, बजाउनु हुन्न कि भनेर हो। त्यसो केही छैन, यो बाटो चढ्ने हो, पुगिन्छ होला अब 10-15 मिनटमा। यस्तो उकालो चढेर आइसक्यो म यहाँ फर्स्ट चढेबाट आएको मान्छे फर्स्ट। मस्त चल्यो यो डाँडाको हाइट बराबर आइसक्यौँ हामी चाहिँ। म चाहिँ हिँड्दैछु कि मगर गाउँ यो चाहिँ है। यस तर मलाई चाहिँ मगर गाउँमा चाहिँ हरिप रमाइलो लाग्छ कि बाबा। ल यो बडा चौर केटा हो, यहाँ चाहिँ अहिले रमाइलो त हुँदैन होइन, तर हुन्छ नि अब यो देवली पूजा भन्ने हुन्छ क्या यतातिर मनाउने। अब त्यति बेला चाहिँ यो ग्राउन्ड लगभग लगभग सब भर्छ, यतातिरको मान्छेहरू सब आउँछन् है। उस बोकेर आउँछ पुरै के भन्छ अरे भेडा बोकेर आउँछन् अनि पूजा गर्छ। खै कुन देउतालाई हो अब के त्यो थाहा छैन। ठाउँ चाहिँ बब्बाल ठुलो हरिप दामी। मलाई चाहिँ अब यत्रो धेरै हिँडेको नि त होइन, के त भन्दा आखिरमा हो नि त। मजा आयो आज खुट्टा दुखाउला जस्तो आयो यार। साथीहरू वहाँ बस्दैछन्, त्यसको बाद पूजा हुन्छ, त्यति बेला आउन पाए त खतरा रमाइलो हुन्थ्यो। के गर्नु छैन नि अब 29 गते हामी कहाँ हो कहाँ हो। ग्राउन्ड चाहिँ बब्बाले ठुलो है, स्टेडियम बनाउनु पनि पुग्दो रहेछ यार, फुटबल क्रिकेटको जे भयो दुइटा पनि बनाउन पुग्छ होला, अलिक ठुलो हो। यही हो बडा चौर देखियो। म त चाहिँ बहुत आउँदो रहेछु, यत्रो मेहनत गरेर हिँडेर आएपछि हेर्दाखेरि राम्रो नदेखिने केटा हो, ठाउँ चाहिँ दामी छ है, बबाल छ, मलाई चाहिँ मन पर्यो। सो गाइज आउनुपर्छ है रोल्पा घुम्न, कति बेला भन्दाखेरि त्यो जलजला जाने बेलामा टक्क जेठतिर हुन्छ नि होइन, टक्क जेठतिर आउनुपर्छ ल। 6-7 जना 8 जना कतिजना आउँछ सब भएर टक्क आउने मजा आउँछ ट्र्याकिङमा, बवाल छ ठाउँ, दामी छ हौ ठाउँ चाहिँ। तर त्यहाँ मैले उसमा देखेको थिएँ भिडियोमा, जानुपर्छ ल। कस्तो आनन्द आयो यार, आमा हिँड्यो नि यार खत्रै, उकालो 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 उकालो। अब एकछिन बसौँ गफ गरौँ होइन, के छ र। ल साथीहरू अगाडि गइदिइसकेका छन् होइन, म चाहिँ पछाडि हिँड्छु, म पनि जाँदैछु। घुमियो हेरियो, बडा चौर पनि देखियो, रमाइलो रहेछ ठाउँ। 29 गते आउनु पाए झन् मजा आउँछ होला। र अब खाना खान हिँडेको 1 किलोमिटर, बल्ल आधी किलोमिटर पनि हिँड्ने कि नै, 1 किलोमिटर पर टुई टुई हिँड्दै
आधी किलोमिटरभन्दा धेरै आइसक्यो।
हो। घर कति राम्रो रहेछ तर यार, पहाडको घर बवालै हुन्छ क्या, अरे दामी घर छ। खाना खान जाँदैछौँ हामी। आज 5 दिन भयो रोल्पा आएको, आज काम सकिन्छ होला।
बोर्डिङ स्कुल हेर्नु न।
त्यसपछिबाट अनि भोलि सायद फर्किने सक्ने सम्भावना छ। के हुन्छ, नाच्न लगाइहाल्ने भने मान्छे यार। केटा हो अब चाहिँ यहाँ त ट्र्याक्टरमा भएर होइन, सामान लिएर हिँडेको गइन्छ अब किला चौर ट्र्याक्टरमा यो।
रोल्पाको रेलगाडी।
ल अब गइदिउँ ट्र्याक्टरमा, खतरा तरिकाको बाइक आएर यात्रा खतरा भइरह। फाइनली गाइज हाम्रो मिसन चाहिँ कम्प्लिट भइसकेको छ। ब्रेकहरू टटङ हान्यो, मिठो जानलाई रेडी भइसकेको थियो। झगास ब्रो प्लस म पनि अब रेडी भइसकेको होइन, फेरि चेक गर्नु पऱ्यो भनेर चेक गर्नु लाग्थ्यो, अब यो भएको छ। ल गाइज 6 दिनको दिन बल्ल अब बुटवल सर र होइन, 4 दिन जति रोल्पा बसियो, एक दिन आउन जान गरेर 2 दिन भयो होइन, 4 दिन रोल्पा बस्यो, 6 दिनको दिन जाँदैछु जाँदैछु। अनि हाम्रो यहाँ हुनुहुन्छ झकास ब्रो, झकास ब्रोले म्युजिक बजाएन, यस्तो राम्रो म्युजिक बजाउने हाम्रो झकास ब्रो हो। गाडी पुरा पुरै छ क्या, हत्ता कत्ता फोन गरेर गरेर। गाडी आइसकेको छ, हामी गाडीभित्र बसिसकेका छौँ। अब चलिन्छ बुटवलतिर। रोल्पाको यात्रा पनि बवाल भयो।
बिहान।
धेरै पछि यार। ल केटा हो, फाइनली आइपुग्यो बुटवल। 5 घन्टाको यात्रापछि ढाड दुख्यो, चाक दुख्यो, बस्दा बस्दा माया के होला यार, झ्याउ हुँदो रहेछ। फाइनली आइपुग्यो होइन, अब यही त हो यात्रा। ओ मेरो प्यारो रेड क्युटी, ह्यान्डसम हो क्युटी होइन, अस्ति नुहाइदियो फेरि फोस्यो। ल गाइस अब अहिले भ्लग थियो होइन, फेरि भेटौँ अर्को भ्लगमा। राम्रो लाग्यो नि नराम्रो लाग्यो नि लाइक सेयर सब्सक्राइब है त केटा।